फेरि रिसाउने हुन् कि कोही रिसाउनेवाला पनि छन् नि यहाँ, कोही त दलालहरू पनि छन् नि यहाँ। कुनै माइका लालले नबस भनेर कसैले रोक्न सक्छ मलाई? म त जे जे देखेको छु भ्रष्टाचारीको त जम्मै मैले चाहिँ अध्ययन गरेको छु नि। 2 महिना लगाएर मैले अध्ययन गरेको छु यहाँ। कुन बेकुफले भनेको थियो? कुन बेकुफले भनेको? अब चोरलाई चोर नभनेर के साधु भन्ने त?
दोषी त
नाउँ त लेख्नु पऱ्यो नि। जसले बदमासी गरेको उसको नाउँ लेख्नु परेन? नाउँ लेख्ने हो, लेख्यौँ, लेखेर नै पठाएका छौँ। कतिपय मान्यहरू यस्ता छन् कि जसले मोबाइलबाट चाहिँ त्यो सार्वजनिक गरेका छन् कि त्यस्ता तत्त्वहरू पनि छन्। म नाउँ लिन चाहँदैन, तपाईँहरू आफै खोज्नुहोस्, त्यस्ता व्यक्तिहरू छन्। त्यसो भएको हुनाले यो सार्वजनिक गर्यो भन्ने कुरा जुन राजेन्द्र लिङ्गदेलको संयोजकतामा जुन छानबिन समिति गठन भएको छ त्यसमा चाहिँ कतै पनि हामीले दिएका छैनौँ। जो मान्छेले चाहिने त्यसलाई चाहिने भाड्न खोजेको थियो त्यही तत्त्वले दिएको थियो बाहिर।
अब कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएर कतिपय मानिसलाई राख्न नमिल्ने भन्ने कुरा आएको छ, योगेश भट्टराईलाई भन्ने छ, तपाईँलाई नबस्छ भनिरहेका छन्, के गर्ने अब यो?
धेरै कुरा छ नि मान्छे यहाँ।
होइन, हाम्रो त 10 जनाको समिति हो। अब मलाई नबस भनेपछि उहाँले पनि बस्नु भएन, होइन? उहाँले पनि बस्नु भएन, म पनि बस्दैन। मैले भनिसकेँ त, आज छोडिसकेँ त मैले।
भनेको एक्लै अमरेश सिंहको समिति भन्छ।
तर फुल समितिमा मलाई कसरी रोक्न सक्छ?
र चरण चरणमा भएको छ र सम्बन्धित निकायले अनुसन्धान गरेर कारवाही गर्नुपर्ने विषय हो भनेर हामीले प्रतिवेदनमा उल्लेख गरेका छौँ। अब मूल समितिको बैठक चाँडै बसेर चाँडै हामी निष्कर्षमा पुगेर अख्तियारमा पठाउँछौँ।
हजुरहरूले जुन नाम तोकिएको व्यक्तिहरू छन्, कोही नतोकिएका व्यक्तिहरू छन्, यिनीहरूलाई चाहिँ कारवाही हुनेमा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ? प्रतिवेदन कार्यान्वयन हुनेमा चाहिँ कति विश्वस्त हुनुहुन्छ भन्ने?
मलाई के विश्वास छ भने लेखा समिति नियामक निकाय हो र उसले यो विषय औँल्याइसकेपछि कारबाहीको प्रक्रिया नबढ्ने भन्ने कुरा चाहिँ नि कमै सम्भावना हुन्छ। मलाई लाग्छ यो कारबाही हुन्छ र लेखा समितिले पूर्ण रूपमा निष्कर्षको रूपमा यसलाई अगाडि बढाइसकेपछि सम्बन्धित निकायले कारबाही गरेन भने यसलाई फेरि अरू राजनैतिक पार्टीहरू पनि छन्, हामी पनि छौँ र खास गरी मेरो पार्टीले त एजेन्डाको रूपमा यसलाई अगाडि बढाउँछ।
अन्दाजको भरमा चाहिँ भोलि अख्तियारले कारवाही गर्छ, सम्पत्ति शुद्धिकरणले कारवाही गर्छ। नामै लेख्ने, अपराधीको नामै तोकेर लेख्ने हो।
अब
हो, उपसमितिको प्रतिवेदन तपाईँले हेरिहाल्नुभयो, त्यहाँ पनि हामीले नामै तोकेका छौँ। कतिपय साथीहरू अपराधीको पक्ष पोषण पनि गरिराखेका छन् यहाँ।
त्यस कारणले नाम उठेन।
लेखा समितिभित्र पक्ष पोषण पनि गरिराखेका छन्, तिनीहरूको अनुहार चाहिँ उजागर हुन्छ जनताको बिचमा, है त?
हस्, thank you sir.
होइन
फेरि रिसाउने हुन् कि कोही
कहाँ रिसाउँछ?
रिसाउनेवाला पनि छन् नि यहाँ, कोही त दलालहरू पनि छन् नि यहाँ।
मान्छे, अब आज प्रतिवेदन त बुझियो, अब के हुन्छ?
अब हप्ता 10 दिनभित्र फुल समितिको बैठक राखेर यो कार्यान्वयन हुन्छ,
कार्यान्वयन हुन्छ।
कार्यान्वयन हुन्छ।
तर यहाँ प्रतिवेदन धेरै आउँछन्, धेरै जान्छन्, कार्यान्वयन पक्ष जहिले फितलो हुन्छ।
कुन बेकुफले भनेको थियो? कुन बेकुफले भनेको? कुन बेकुफले भन्यो त्यहाँ? कार्यान्वयन हुन्छ। विगतमा हामीले व्हाइट बडीका पनि गरेका छौँ, वैज्ञानिक वनका पनि गरेका छौँ, सबै कार्यान्वयन भएको छ।
वाइट बडी सबै कार्यान्वयन भयो त
कार्यान्वयन भयो नि त। सुभदत्त कंसाकार लगायतकालाई जेल तोकेन त, त्यो हामीले नै गरेको, यही मान्छेले गरेको। राजन केसी त्यसको संयोजक हुनुहुन्थ्यो, हामीले नै गरेको
तत्कालीन अवस्थामा।
हो।
अब यसमा एकदमै मान्छेले तोकेरै अगाडि बढ्नुहुन्छ त तपाईँहरू दोषीहरूलाई?
अब चोरलाई चोर नभनेर के साधु भन्ने त? नाउँ त लेख्नु पऱ्यो नि। जसले बदमासी गरेको उसको नाउँ लेख्नु परेन? नाउँ लेख्ने हो, लेख्यौँ, लेखेर नै पठाएका छौँ।
ए प्रष्टै छ,
प्रष्ट छ एकदम। जो भ्रष्टाचारी छन् जनताको बिचमा उजागर हुने गरी उसको नाम उल्लेख गरिएको छ। त्यो अनुसार चाहिँ नि अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सम्पत्ति शुद्धिकरणले अगाडि बढाउँछ।
आज तपाईँहरूमाथि पनि सवाल उठ्यो, भित्र तपाईँहरूले चाहिँ अनावश्यक रूपमा चाहिँ सार्वजनिक गरिदिनु भयो प्रतिवेदन, कुरा नटुङ्गिकन यत्तिकै तपाईँहरूले चाहिँ कसलाई प्रेसलाई दिनुभयो भन्ने कुरा आरोप आएको छ तपाईँहरूलाई।
कसले भनेरहेको छ त्यो? कसले भने? मेरो नाउँ कसरी लियो?
सुन्नु भएन आज तपाईँले उपसमितिले यस्तो गर्यो भन्ने कुरा?
मेरो नाउँ कसरी लियो? जब उपसमितिले प्रतिवेदन चाहिने छानबिन गर्ने बेला त्यही भित्र पनि कतिपय मान्यहरू यस्ता छन् कि जसले मोबाइलबाट चाहिँ त्यो सार्वजनिक गरेका छन् कि त्यस्ता तत्त्वहरू पनि छन्। म नाउँ लिन चाहँदैन, तपाईँहरू आफै खोज्नुहोस्, त्यस्ता व्यक्तिहरू छन्। त्यसो भएको हुनाले यो सार्वजनिक गर्यो भन्ने कुरा जुन राजेन्द्र लिङ्गदेलको संयोजकतामा जुन छानबिन समिति गठन भएको छ त्यसमा चाहिँ कतै पनि हामीले दिएका छैनौँ। जो मान्छेले चाहिने त्यसलाई चाहिने भाड्न खोजेको थियो त्यही तत्त्वले दिएको थियो बाहिर।
अब कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएर कतिपय मानिसलाई राख्न नमिल्ने भन्ने कुरा आएको छ, योगेश भट्टराईलाई भन्ने छ, तपाईँलाई नबस्छ भनिरहेका छन्, के गर्ने अब यो?
धेरै कुरा छ नि मान्छे यहाँ।
होइन, हाम्रो त 10 जनाको समिति हो। अब मलाई नबस भनेपछि उहाँले पनि बस्नु भएन, होइन? उहाँले पनि बस्नु भएन, म पनि बस्दैन। मैले भनिसकेँ त, आज छोडिसकेँ त मैले।
भनेको एक्लै अमरेश सिंहको समिति भन्छ।
तर फुल समितिमा मलाई कसरी रोक्न सक्छ? कुनै माइका लालले नबस भनेर कसैले रोक्न सक्छ मलाई? म त जे जे देखेको छु भ्रष्टाचारीको त जम्मै मैले चाहिँ अध्ययन गरेको छु नि।
2 महिना लगाएर मैले अध्ययन गरेको छु यहाँ। त्यसो भए मसित जम्मै डाटाहरू छ।
त तपाईँले नै टार्गेट गरे आज
कसले गर्यो टार्गेट मलाई? कसले गर्यो टार्गेट?
तपाईँले समय तोक भन्नुभयो, उहाँले समय तोकिराख्नु भएको छैन।
होइन होइन, यस्तो छ, अब म त कुनै दलको छैन नि त, म त एक्लै भएको हुनाले मेरो कुरा नलागु भएन कि होइन।
जस्तो मान्यले डाटा पेस गर्दै हुनुहुन्थ्यो, त्यो पोखराको डाटा पेस गर्दै त्यो
तर समय आएपछि त त्यो जम्मै उजागर हुन्छ नि त, समय तोकिन्छ।
के पोखरामा के चाहिँ भएको थियो भन्नुहोस् न, के के भइरहेछ पोखराभित्र चाहिँ?
एक किसिमको डाटा पेस गर्दै हुनुहुन्थ्यो हजुर।
पोखरामा तपाईँको 14 अरबको चाहिँ नि पहिला लागत इस्टिमेट बनायो, पछि रात 14 अरबको चाहिँ टेन्डर पनि आह्वान भयो, पछि रातारात त्यसलाई बढाएर 22 अरब पुऱ्याइदियो। भने सिधै 8 अरब त सिधै भ्रष्टाचार भयो नि।
देखादेखि जस्तो भयो,
हो, अब हामीले भ्रष्टाचार देख्छौँ, जनताले भ्रष्टाचार देख्छ, कतिपय आँखा नभएका अन्धाहरूले भ्रष्टाचार देख्दैन के, समस्या यहाँनिर छ।
अरू पनि तपाईँले केही डाटाहरू दिँदै हुनुहुन्थ्यो, तपाईँले अरू पनि केही डाटाहरू दिँदै हुनुहुन्थ्यो, त्यो डाटा भन्नु न।
त्यसपछि ट्याक्स छुटको कुरा छ होइन, all taxes should be paid by contractor भन्ने छ सम्झौतामा, तर यहाँ 2 अरब 22 करोड 40 लाख रुपियाँ ट्याक्स छुट गरिएको छ। यी यावत कुराहरू छन् क्या, एसी जडानका कुराहरू छन्, रिटेपानी डाँडाका कुराहरू छन् 32 करोडको, यी लगायतका चाहिँ थुप्रै चाहिँ नि अनियमितता त्यहाँ भएको छ, स्पष्ट छ।
प्रष्ट छ।
तपाईँ त एकदम प्रखर वक्ता, प्रष्ट बोल्नुहुन्छ, तर त्यो कुरा चाहिँ मान्छेले मन पराएनन्।
अरे मन भ्रष्टाचारीलाई पक्ष पोषण गर्ने मान्छे मन पराउँदैन नि त, जो खरो मान्छे, जनताको मान्छे, जनताको प्रतिनिधि। अब म तपाईँहरूलाई बताउँछु, म जुन जिल्लाबाट मैले प्रतिनिधित्व गर्छु त्यहाँ 2% पनि छैन जनजातिहरू। त्यहाँका ब्राह्मण, छेत्री, दलित, महिला दिदीबहिनी सबैले मलाई पटक पटक मतदान गरेर चाहिँ घन्टौँ घन्टा लाइनमा उभिएर मलाई जिताएका छन्।
भोट हाल्छ
म 3 पटक निर्वाचित भएको छु। त्यसो भयो भने मलाई केही फरक पर्दैन, मैले जे सही हो त्यही बोल्ने हो।
यो पोखरा र भैरवाले डाम्न चाहिँ व्यापक डाम्नेवाला छ होइन?
डाम्ने कुरा होइन, भ्रष्टाचारीलाई त उजागर त गर्नु पऱ्यो नि। अब हेर्नुहोस्, पोखरामा तपाईँको लगभग डलरको रेट बढ्दाखेरि आजको डेटमा करिब 30 अरबभन्दा बढी भएको छ, 30 अरबभन्दा बढी।
30 अर्ब
त्यो कति वर्ष अगाडि भन्दा 6-7 वर्ष अगाडि त्यो लगानी भएको छ। आजको डेटमा हेर्ने भने आधा खरब छ पोखरामा। र भैरवामा त तपाईँको माछा पालन गर्ने गरी क्यानले जग्गा खरिद गरेको छ त्यहाँ। पोखराको एयरपोर्ट जम्मा 300 बिघा छ, तर भैरवाको एयरपोर्ट कति छ भन्दा 800 बिघा छ, 806 बिघा।
ए प्लेन चाहिँ उड्दैन
प्लेन उड्दैन, प्लेन उड्नुभन्दा पनि एयरपोर्ट त अलरेडी बनेकै छ, तर इन्डियाको बोर्डरमा तपाईँको सुनौल बोर्डर, गोरखपुर बोर्डरतिर गएर त्यहाँ जग्गा खरिद भएको छ, जहाँ तपाईँको चाहिने पुरा नाला छ, खोला नाला छ।
उठ्दैन,
खोला नालामा समेत अधिग्रहण गरेर 3 लाख रुपियाँ बिघामा खरिद गर्ने, 4 करोड रुपियाँ बिघामा चाहिने राज्यलाई बिक्री गर्ने, अधिग्रहण गर्ने, त्यो खालको चाहिँ भ्रष्टाचार त्यहाँ भएको छ।
हिसाब किताब त्यसरी देखाउने।
होइन? प्लेन चाहिँ कहिले उडाउने? अब भ्रष्टाचार मात्र गरिराख्ने, प्लेन चाहिँ नउडाउने, यो त भएन नि।
त्यही भ्रष्टाचारीलाई सोध्नुहोस् न त कहिले उडाउने भनेर। म छु त पर्यटन मन्त्री, मैले जवाब दिने हो। ऊ बद्री पाण्डेजी हुनुहुन्छ, उहाँलाई सोध्नुहोस् कहिले उडाउने भने उहाँलाई सोध्नुहोस् न। हामी त बोलेका बोलेकै छौँ त प्लेन उडाउनु पऱ्यो भनेर। भैरवा प्लेन उड्ने लायकको ठाउँ छ, तर पोखरा छैन।
त्यहाँ पोखरामा वातावरण नै छैन
किन भन्दाखेरि
जियोलोजिकली नै गाह्रो छ पोखरा।
त्यहाँ के छ भन्दाखेरि तपाईँको फिजिबिलिटी स्टडी नै रङ छ कि त्यहाँ त सोइल टेस्ट तपाईँको 3 दिनमा सकेको छ त्यहाँ। त्यसो भने त्यहाँ चाहिँ व्यापक भ्रष्टाचार भएको छ,
भनेको स्वीकृति लिने बेलादेखि नै भ्रष्टाचार सुरु भयो।
पोखरा
सुरुदेखि नै भएको छ।
डे वानबाटै सुरु भएछ होइन करप्सन त।
डे वानदेखि।
त्यसो
धनगढीको जिरो, के धनगढी के छँदैछ नि त, धनगढी के हो?
जस्तो नि मानवजी अहिले अब अलिकति मैले विद्युत प्राधिकरण जोडेँ है त।
त्यो गलत कुरा हो त, केही पनि छैन त्योमा, केही पनि जिरो।
विद्युत प्राधिकरण त घाटामा रहेछ त हौ मानवजी, विद्युत प्राधिकरण त घाटामा रहेछ त।
खै त्यो अब डाटा हेरेपछि थाहा होला।
तपाईँहरूले यहाँ डेडिकेटेड र ट्रङ्क लाइनको कुराहरू गर्नुभयो, श्वेतपत्र अहिले आउँदाखेरि हेर्नु त अहिलेको एमडीले बत्ती पनि जान्छ भन्नुभयो,
त्यो विषयमा मैले धेरै बुझ्न पाएको छैन, किन भन्दाखेरि म यहाँ भ्रष्टाचारीको पछाडि यहाँ लागेको छु पोखरा र भैरवामा, त्यतातिर पनि अब बुझ्ने कोसिस गर्छु,
भ्रष्टाचार त त्यहाँ पनि भ्रष्टाचार नै हो नि।
त्यहाँ पनि करप्सन होला नि त।
त्यो अब बुझ्ने कोसिस गर्छु म, त्यसपछि तपाईँहरूलाई भनौँला नि त है। ल thank you.
तपाईँलाई मत हालेका यो भोटर्सहरूले वेट गरिरहेछन् क्या, प्रेम आलेले के कसरी ल्याउनुहुन्छ विद्युत प्राधिकरणको इस्युहरू।
के प्रतिक्रिया दिनुहुन्छ तपाईँको त्यो आइरहेको
अहिले त त्यस्तो भयो नि त।
ल त्यो विषयमा म भनौँला, म सबै कुरा डिटेलमा बुझेर तपाईँहरूलाई भनौँला। धन्यवाद है, धन्यवाद है, thank you.
कुलमान घिसिङ जान बित्तिकै एक महिनाभित्र।
हस्, thank you, thank you.
होइन, यो अहिलेको सम्पूर्ण राष्ट्रिय समस्या र आम रूपबाट नेपाली जनतामा देखिएको निराशा, अविश्वास र असन्तुष्टिको मूल कारक तत्त्व भनेको आर्थिक अनियमितता र भ्रष्टाचार। त्यसलाई गम्भीरतापूर्वक हामीले चाहिँ नि सम्बोधन गर्न सकेनौँ भने, मैले धेरैचोटि संसदमा मेरो पार्टीमा सार्वजनिक रूपबाट पनि भने कि देश असङ्गठित अराजकता अथवा चाहिँ नि अन्यलको परिस्थिति जान सक्छ, यसलाई समयमै नियन्त्रण गर्नुपर्छ भन्ने मेरो दृष्टिकोण म निरन्तर राखिरहेको छु। अहिले पनि के भन्छु भने यी व्यापक रूपबाट भ्रष्टाचारका जुन कुराहरू आएको छ, राज्य यसमा अत्यन्त गम्भीर हुनुपर्ने आवश्यकता छ। किनभनेदेखि हेर्नुहोस्, यो अब सिफ्टिङ सोसियल डाइनामिजम भनेर पोलिटिकल साइन्समा भन्छ कि, त्यसो भने सामाजिक गतिशीलतालाई राज्यले, राजनीतिक दलहरूले बुझ्नुपर्ने आवश्यकता छ। सामाजिक गतिशीलता भने के हो भनेदेखि आर्थिक, राजनीतिक, सामाजिक मात्रै होइन, नागरिकको भावना, विकास निर्माणका गति, जनमत, सामाजिक सञ्जाल, यो सबै चाहिँ नि सिफ्टिङ डाइनामिजम अथवा गतिशील सामाजिक यो परिवर्तनमा जो परेको छ त्यसलाई सम्बोधन गर्नको निम्ति पनि सबभन्दा ठुलो अहिले चाहिँ अहिलेको समस्या भने मूल रूपबाट नेपाली जनताहरूमा यो भ्रष्टाचारकै कुराले नैराश्यता सिर्जना गरेको छ। त्यही बिचमा अहिले जुन खालका पोखरा एयरपोर्टको कुरा गर्नुहोस्, 1 अरब साउ ब्याज तिर्नुपर्ने छ, उसले अहिलेसम्म झन्डै 25-30 करोडभन्दा उसको आम्दानी छैन प्रशासनिक खर्च गर्दा। यसरी विदेशबाट लिएको ऋण अथवा अनुदानलाई उत्पादक ढङ्गले हामी खर्च गर्दै जाने हो भने हाम्रो राष्ट्रिय परिस्थिति के पर्छ, के हुन्छ? हामी झन्डै 29 खरब सार्वजनिक ऋणमा छौँ। त त्यो परिस्थितिमा अहिले यो पोखराको सम्बन्धमा म उपसमितिमा बस्दाखेरि मैले थलगत अध्ययन गरेँ, विभिन्न त्योसँग सम्बन्धित पक्षहरूसँग कुराकानी प्रत्यक्ष रूपबाट सुने र मैले आफैले पनि अध्ययन गर्दाखेरि यो प्रथम चरण, प्रथम दृष्टिमा नै यो अनियमितता र भ्रष्टाचार छ डे वानबाट।
डे वानबाटै भनेको फिजिबल स्टडीबाट नै।
किनभने तपाईँलाई फिजिबिलिटी स्टडी जाइकाले अलि वर्ष अगाडिको कुरा हो भने चाहिँ जाइकाले अध्ययन गर्दाखेरि पोखरा एयरपोर्टलाई प्रथम फेजमा 40 मिलियन डलर, दोस्रो फेजमा 45 मिलियन डलरमा उसले प्रोजेक्ट रिपोर्ट तयार गर्यो भन्दाखेरि 85 मिलियन डलरमा गर्यो। त्यो 5, 7, 10 वर्ष अगाडि भएको हुनाले त्यो इन्फ्लेसन भएर बढ्न सक्छ। अब त्यहाँसम्म पनि ल ठिकै छ, त्यो किन गराएन, किन त्यो स्टप रह्यो। पछि प्राधिकरणले 145 मिलियन डलरमा इस्टिमेट गर्यो। इस प्राधिकरणले गरेको 145 मिलियन डलरको प्रोजेक्टलाई सरकारले अथवा चाहिँ हवाई प्राधिकरणले 215मा कसरी सम्झौता गर्यो? त्यति धेरै, किन भन्दा 145मा गरेपछि 144, 145, 146को रेन्ज हुनसक्छ। त्यो त्यहाँबाट प्रारम्भ भएको अन्तिमसम्म पनि धेरै ठाउँमा चाहिँ नि अनियमितता र भ्रष्टाचारहरू भएका छन्।